बस्यो ए माया बाँसैको सैसैमा हो चरी बस्यो ए माया बाँसैको सैसैमा हो माया बस्यो ए माया अल्लाह पैसैमा हो माया बस्यो ए माया अल्लाह रे पैसैमा हो चरी भर। हजुर मैले यो बालखादेखि जानेन बुझेन, आमाले भन्दाखेरि आगोमा परेको भन्थ्यो, अब थाहा भएन।
ए होइन, एक हातले चढ्नुहुन्छ र तपाईँ?
होइन तै सकिन्छ कि हेरौँ होइन,
ओ my God,
अब सकिन्छ भने सकिगयो, सकिएन भने चाहिँ 500 भेरी पाँच खोला तर्यो नाम राखे दर पनि। बालखादेखि नि हौ वनवासी भए बिर्सेछु घर पनि।
जुगा आयो है, जुगा लाग्छ है यो ठाउँमा।
आमामामा जुगाको त राजधानी हो नि हजुर। गाईलाई चरण ए हजुर रानी वन छेउतिर, गाईलाई चरण ए हजुर रानी वन छेउतिर, माया छैन ए हजुर कहिले नै मतिर, लाई चरण ए हजुर रानी वन छेउतिर।
हो दाजु नमस्ते है।
नमस्कार हजुर, तपाईँहरू कहाँको हुनुहुन्छ?
होइन, कहाँदेखि आउनुभएको दाजु?
हामी यताबाट आउँदैछौँ। हामी उपारी गएको थियौँ हो अलैँची बारीतिर यसो हेर्नु, बिरुवाहरू हेर्नु।
अनि हजुरको शुभ नाम?
शुभ नाम दुर्गाबहादुर खनाल हो हजुर।
ए हजुरको गाउँको नाम चाहिँ के छ?
गाउँको नाम फाबिङ हजुर।
फाबिन है। हजुर कति वर्ष पुग्नुभयो?
हजुर म चाहिँ अब उमेरले चाहिँ 40-48 वर्ष पुगिसकेँ
ए हजुर, यहाँ हजुरको हात के भएको होला?
हजुर। मैले यो बालखादेखि जानेन बुझेन, आमाले भन्दाखेरि आगोमा परेको भन्थ्यो, अब थाहा भएन।
ए होइन, तपाईँ खैनी पनि खानुहुन्छ कि क्या हो त्यो?
खैनी सुर्ती त अब अलिअलि त अब जङ्गलको बाटो जुगा मार्नु पर्यो, थुक्नै पर्यो
होइन, खैनी कसरी खानुहुन्छ एउटा हातले त? अनि
होइन, अब दुःख सुख मार्नु,
लु मारेर देखाउनुहोस् त हजुरले कसरी खानुहुन्छ।
यही जुगा मार्दा हुँदैन।
जुगा आयो है, जुगा लाग्छ है यो ठाउँमा।
आमामामा जुगाको त राजधानी हो नि हजुर।
ए हजुर
अब यहाँनिर खैनी कसरी मार्नुपर्छ भन्ने कुरो चाहिँ अब हाम्रो खै दुःखको खै होइन, सुखको खै होइन हजुर।
हजुर
तपाईँहरूले हेरिदिनु होला। अब हेर्दाखेरि हामी यो चट्ट यहाँ राख्यो, चुरुक्क हामी काममा लाग्दा
हजुर, त्यो यहाँ माथि राख्नुहुन्छ है?
यी चुना लगायो अनि चट्ट अब मारै हुन्छ। कसरी भन्नुहुन्छ भने अब अलिअलि नदली चुना नहाली चाहिँ रस आउँदैन होइन,
त्यसो चुना माथि राख्दाखेरि पोल्दैन हात हजुरको?
हजुरको पोल्दैन। यो यी चट्ट अब यी मार्यो यी, अब यति भएपछि जुगा पनि मऱ्यो हातमा आएको होइन, यी चुरुक्क यी मुखमा लाग्यो
ओहो हजुर हजुर, ओहो ओहो।
ती जुगालाई। यो दबाई चाहिँ जुगाको लागि।
ए अहिले घाँस झार्नु खोज्दै हुनुहुन्छ क्या हो त?
अब घाँस झार्नु भनेको यो चढ्नु सकिन्छ कि सकिँदैन हो हजुर?
होइन, एक हातले चढ्नुहुन्छ र तपाईँ?
होइन तै सकिन्छ कि हेरौँ होइन,
ओ my God,
अब सकिन्छ भने सकिगयो, सकिएन भने चाहिँ सकिएन होइन, घाँस चाहिँ मैले झार्नै पर्ने हुन्छ।
ल ल, त्यहाँबाट गाउँदा कस्तो सुनिन्छ सुनौ सुनौ।
ल हेर्नुहोस् यस्तै छ दुःख भनेको।
राम।
ए
ल है मित्रहरू, उहाँ चाहिँ उति सुरुमा चढ्दै हुनुहुन्छ, एउटा हातले, उहाँको अर्को हातले भरोसै दिँदैन र पनि उहाँ चाहिँ यति हाइटमा चढ्नु भएको छ। यतिखेर चाहिँ हामी सङ्खुवा सभामा छौँ र धेरै मिहिनेती हुनुहुँदो।
ल हामी यसै गर्छौँ होइन, हाम्रो लेखमा यस्तै छ काम। ए
ल ल भयो, त्यहाँदेखि माथि नजानुहोस्, ल आउनुहोस् त, त्यहाँदेखि माथि ठाउँ नै छैन प्लिज।
होइन ठाउँ छ अझै टुप्पो काट्नुपर्छ हाम्रो चाहिँ होइन।
होइन होइन, राम राम, लु त्यहाँदेखि माथि नजानु।
अब गीत चाहिँ म त्यति आउँदैन होइन।
हजुर
गाईलाई चरन रानीबान छेउतिर पनि थियो, अब 7वटा 8वटा गीत पनि गाउनु पनि पर्ने, दुःखको गीत, जङ्गलको गीत होइन, कुन गाइदिउँ त हजुरलाई?
तपाईँलाई मन पर्दा गाइदिनुहोस् न, ल एउटा मजाले तपाईँलाई आउने गीत गाइदिनुहोस् न त।
500 भेरी 5 खोला तर्यो नाम राखे दर्पणी, बालकादेखि हौ वनवासी भए बिर्सेछु घर पनि। हिमालय चुलिने हौ त्यो पल्लोपट्टि डाँफेले राख्यो बास, न साथी आउँछ नि हौ न पैँचो पाउँछ तोले राखे साथ। ए मेरी आमा तोले राखे साथ।
आमामामा,
ल है हजुर, अब अझै उँभो जानु।
ल हौ दाजु, विरक्त चल्यो, ल आउनुहोस् त ल।
ए आइहालिन्छ नि हौ।
मित्रहरू, उहाँ चाहिँ यो ठाउँको पुजारी पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ एउटा हातको भरोसा छ, भर बिना भरको हुनुहुँदो रहेछ। किन उहाँको हात त्यस्तो भयो म एकचोटि उहाँलाई सोध्नेवाला नै छु। अहिले चाहिँ त्यसको लगभग 25-30 फिटभन्दा माथि उहाँ चढ्नु भएको छ एउटा हातले, त्यही पनि एउटा हातले उहाँ चढ्नु भएको छ र एउटै हातले ओर्लिँदै हुनुहुन्छ। एउटा कस्तो दैविक शक्ति भन्ने के के हो है, हामीलाई चाहिँ अनौठो लागेर उहाँको अलिकति भिडियो क्लिप गर्ने उहाँसँग अनुमति लिएर गर्दैछौँ खासमा चाहिँ।
लेखैमा खुल्ने हो कुमकुममा, मान्छे त राम्रो थुमथुममा, मान्छे त राम्रो थुमथुममा। बाँसैको कटेर बजाउने सिलोको भन्नु हुने होइन। आइहालेँ नि म। ए रुखमा त के तपाईँको लागि त
अनि एउटा हातले कसरी चढ्नुभयो भन्छ यार, राम्रो अप्ठ्यारो भएन हजुरलाई?
के को अब यस्तै छ दुखी जिन्दगी, कस्तो कस्तो रुखमा चढ्नुपर्छ, बगानमा पनि फाल्न जानुपर्छ, खेतला लाउनु पर्ने।
हजुर।
साथीभाइले मलाई नै अब आऊ तँ ठेक्का लि भाइ दाजु, अब सानो अनुसारले भन्छन्, काका ल्याउ तिमीले गरेकोमा म जान्छु भन्छन्। हामी ठेक्का पट्टा पनि गर्नुपर्छ, तर गरेको दुःखको मूल्याङ्कन अलिकति मेरो अलिकति चाहिँ भएन क्या।
अनि हजुर जस्तो व्यक्तिलाई चाहिँ एउटा गाविसले नै एउटा सम्मान गर्नुपर्ने व्यक्ति देखिनु हुँदो रहेछ।
होइन नि, अलिकति भने जस्तो काहीँ बाटोमा रोकिन्छ ठोकिन्छ के, बिचमा रोकिएर ठोकिएर होइन।
हजुर। अनि हजुर चाहिँ एउटा पुजारी पनि हुनुहुन्छ भन्नुहुन्छ होइन?
म पुजारी चाहिँ होइन, धामीको चाहिँ मूल धामी नै भन न। अब धामीको चाहिँ अब
तपाईँहरूको के अरे वंशमा त्यस्तो हुनुहुन्थ्यो?
वंशमा त मेरो त कुलको धामी पनि बडो हुनुहुन्थ्यो।
हजुर।
अहिले त हामी त अब आमाकै भुँडीमा 7 महिनादेखि निस्केको, हामी 7वटा देवीको पूजा गर्छौँ
तपाईँ 7 महिनामै जन्मिनु भएको?
होइन। जन्मिनु त 9 महिनामा जन्मिए पनि हामी 7 महिना आमाको गर्भदेखि आएको
ए हजुर हजुर। यो हजुरको हात चाहिँ तपाईँको जन्मै यस्तो हो कि
होइन। यो आमाले केही उपाय गर्नु नगरिदिएर अब वंशमा सबैको उस्तै होला होइन।
खासमा कारण चाहिँ कस्तो भएको यो हात आगो लागेको हो?
कारण चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ बसोबास भनौँ चैनपुर नगरपालिकाको याङसिजुङ हो घर होइन।
हजुर
हामी भर्खर यो मामली गाउँ हो हाम्रो चाहिँ, यहाँ आएको थियौँ, आएछन् मम्मी बुबा भनौँ न।
हजुर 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 हजुर
अनि मलाई 1 महिनाको लागि यो जन्तर जस्तो एउटा जन्तर बाँधिदिनु, नभए तेरो छोरो अपाङ्ग हुन्छ है भनेर भन्नुभएको रहेछ ज्योतिषले अथवा फेदाङमाले भनौँ न।
हजुर हजुर हजुर
यहाँ तल बिजुवानी भनेको हाम्रो साह्रै जान्ने बिजुवानी, अहिले बिजुवा छँदैछन् होइन, उनीहरूकै छोरा नातिहरू।
हजुर।
उहाँको बोजू हजुरआमाले भन्नुभयो ए यस्ता मुलाले भनेको के भनेर मलाई राति लगेर अग्निमा हालेको, म दुधाउने बेसीबाट मेरो देउता प्रकट भएको हो होइन। तर मैले यो
खासमा चाहिँ यो तपाईँको हात डढ्नु चाहिँ कसरी पुग्यो?
अनि मलाई अग्निमा यो चाहिँ कस्तो भएछ भने अब धेरै भेडा बाख्राहरू पालेको थियो होला आमाहरूले होइन।
हजुर हजुर हजुर
यसरी घाँस काट्नु जाँदाखेरि चाहिँ मलाई सुतैराख्नु भएको छ कुकुर धोसामा कोक्रोमा।
हजुर हजुर।
मेरो एकपट्टि ठ्याक्कै यो हात र यी यति नै हो हजुर, म देखाउँदिनँ। यी मेरो आङमा चोट भन्ने अन्त छैन,
ए खोइ टाउको राम्रो हेरौँ त कस्तो।
यी यति नै हो।
ए
यति चाहिँ आगोले भेटेछ, कोक्रोको डोरी चुडेर चाहिँ म पाखा लडेर गइछु नि अब च्यानमा।
ए हजुर। अनि त्यो खासमा चाहिँ हजुरको मम्मीले चाहिँ कसरी त्यो आगो लागेको नदेख्नु भएको, कसरी आगो चाहिँ कसरी आगो चाहिँ लागेको खासमा?
होइन, नदेखेर यो चाहिँ अलिकति जोडी सत्तुर परेको अनुभव अहिले चाहिँ
कतै हजुरको मम्मीले सुर्ती खाँदै गर्दा त्यस्तो
होइन। सुर्ती त खाएको मम्मीले पनि कि, तर त्यहाँ अलिकति सत्तुर लागेको अनुमान भएको
हजुर। ए, त्यो सुर्तीबाट आगो लागेको त होइन नि?
होइन होला जस्तो लाग्छ, त्यहाँ सत्तुरै लागेको जस्तो लागिरहेछ होइन।
ए ए हजुर
तर पनि अब मेरो जिन्दगीलाई यत्तिकै हो होइन, यस्तै गर्छु, यस्तै जान्छु।
हजुर। हजुर त साह्रै रमाइलो हुनुहुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ। तपाईँले अघि बोल्नु भएको भाषा चाहिँ कुन भाषा हो? राई भाषा हो?
भाषा हामी यहाँ चार जात बोल्छौँ हजुर।
तपाईँ कुन कुन भाषा बोल्नुहुन्छ? एक थोरै थोरै बोल्दै जानुहोस् त।
अब एउटा कुरो भनौँ न, एउटा सेवा र लिम्बू भाषा भयो, टसिदेले शेर्पा भाषा भयो, फ्याफलो अब त्यही भाषा जोजोलापा सेवा र होइन, टसिदेले फ्याफलो भनेपछि हामी यहाँनिर नमस्कार गर्नु धेरैलाई पर्छ हजुर होइन।
हजुर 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 हजुर।
नाम अब भोलि
लिम्बू भाषा बोल्नु आउँछ हजुरलाई?
लिम्बू भाषा त आउँदैन हो,
आउँदैन। तपाईँलाई राई भाषा चाहिँ आउँछ?
राई भाषा पनि आउँदैन, त्यो लिम्बू भाषा आउँछ भनेर यही बोल्नु मलाई आउँदैन। अब फमाई सिमाई अब अन्य अब यस्तो भन्ने त अब हामी बालकदेखि बसेको आइहाल्छ नि लिम्बू गाउँमा बसेको मान्छेलाई।
जस बुझ्नु चाहिँ आउँछ। ए हजुर
अनि बाजे बोजू अथवा पर्वते भाषाबाट भन्यो भने बाजे बोजू काका काकी होइन भन्नु लिम्बू भाषा पनि आउँछ
हजुर। तपाईँ चाहिँ यो वरिपरिको सबै ठेकापट्टा गर्नुहुँदो रहेछ जङ्गल मङ्गल फाड्नुको लागि होइन?
हजुर।
यो जस तपाईँको साथीहरू चाहिँ कति ग्रुप, कतिजना हुनुहुन्छ?
अब मेरो 10-11 जनाको ग्रुप छ।
तपाईँ चाहिँ एकदम मेन मान्छे हुनुभयो होइन?
यहाँ अब साथीहरूलाई मैले लिए पनि
धेरै नै मिहिनेत गरेर खानुभएको देख्यौँ हामीले होइन? तपाईँ जतिको मान्छेलाई चाहिँ एउटा गाविस स्तरको मान्छेले, वार्ड स्तरको मान्छेले चाहिँ तपाईँलाई चाहिँ सम्मान गर्नुपर्ने, पुरस्कार दिनुपर्ने मान्छे हो खासमा चाहिँ।
होइन, त्यो चाहिँ हजुर अब हामी यस्तै छौँ। मेरो मलाई कबरमा पर्ने भत्ता पनि खबरमा हालिदिएर यहाँको गाउँको प्रतिनिधिहरूले मेरो यस्तै हालत छ होइन।
ए भनेपछि हजुरले त अपाङ्ग भत्ता पनि खासमा पाउनु पर्ने हो नि त, कतिको पाउँदै हुनुहुन्छ?
हुन्छ हुनु चाहिँ अब अपाङ्ग त पाउँछु, तर म खबरबाट 6000 पाउँछु।
ए हजुर। जाँदा जाँदै एउटा मिठो गीत गाइदिनुहोस् न, यस्तो रमाइलो हुँदो रहेछ।
चरी बस्यो ए माया बाँसैको सैसैमा हो, चरी बस्यो ए माया बाँसैको सैसैमा हो, माया बस्यो ए माया हो अल्लाह बैसैमा हो, माया बस्यो ए माया हो अल्लाह रे बैसैमा हो, चरी भर मेरे मायालाई उठ्नु जर।
ल दाजु, यति रमाइलो गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। फेरि पनि हजुरको गाउँमा
हजुर अब मैले के गर्नु र हो, जङ्गलको चराको मुखमा पनि पुग्नुपर्छ होइन, जङ्गलको मुखमा पनि पुग्नुपर्छ।
ल हजुरलाई धन्यवाद है।
म भनेको कहिल्यै पनि घरमा बस्दिनँ, एकैछिन पनि मेरो घरमा बस्ने
हजुर, यो हजुरले यो खुर्पा त्यो हातबाट पनि समाउन सक्नुहुन्छ है?
होइन। अलिअलि यसो सहायता त गर्नु पर्यो नि त अब,
ओहो, ओके, ल हुन्छ।
सहायता गर्छ, तर यसले काहीँ यसो उसो हान्दैन होइन,
चेप्नु चाहिँ मजाले चेप्दो रहेछ।
यसो बोकिदिनु चाहिँ सहायता गर्छ।
ए ल धन्यवाद हजुर। ल।
ल ल ल ल ल।
आदरणीय मित्रहरू, यतिखेर हामी सङ्खुवासभाको फाविन गाउँपालिकामा छौँ। यतिखेर फाविन गाउँपालिका घुम्ने क्रममा हामीले दुर्गाबहादुर खनालज्यूलाई भेटेका छौँ। उहाँ एउटै हातले घाँस काट्नुहुन्छ, एउटै हातले हात हतियार चलाउनुहुन्छ, एउटै हातले रुख चढ्नुहुन्छ, एउटै हातले कोदालो खन्नुहुन्छ, एउटै हातले उहाँले भनेको आरा समेत काट्नुहुँदो रहेछ। आदरणीय मित्रहरू, उहाँको मिहिनेत देख्दाखेरि हाम्रो एउटा ऊर्जा भित्रबाट आउँछ। उहाँको जिन्दगी हेर्ने भने हामीलाई जिउने आशा जागेर आउँछ। मित्रहरू, उहाँ एउटा पुजारी फेलाङमा भने जस्तै उहाँको कुल अनुसार उहाँ एउटा धामी, भूमिपुत्र धामी पनि निस्केको भन्नुहुँदो रहेछ र उहाँले झारफुक पनि गर्नुहुन्छ। आदरणीय मित्रहरू, उहाँको मिहिनेत हेर्दा, उहाँको दुःख हेर्ने हो भने चाहिँ एउटा फाविन गाउँपालिकाले अथवा यहाँको वडाले चाहिँ उहाँलाई सम्मान गर्नुपर्ने व्यक्तित्व हामीले देखेका छौँ। मित्रहरू, पक्कै पनि यो भिडियो देखेपछि यहाँको गाउँघरले उहाँलाई पक्कै पनि कदर गर्नुहुनेछ, फाविन गाउँपालिकाले उहाँलाई सम्झिनुहुन्छ भन्ने मलाई लागेको छ। उहाँको जीवनी देखेर हामीले जिउन सिक्नुपर्छ जस्तो लाग्छ। मित्रहरू, उहाँको एउटा रेस्पेक्टको लागि, सम्मानको लागि यो भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु। Okay, thank you so much.